साझा सवालमा विद्या चापागाईको नमस्कार। अत्यावश्यकीय वस्तुको अभाव घटाएर कालो बजारी रोक्न सरकार र निजी क्षेत्रले कसरी काम गरिरहेको छ भन्ने बारे आज साझा सवालमा हामी बहस गर्दैछौँ। यो बहसमा 57 जना सहभागीहरूको माझमा हामीसँग हुनुहुन्छ वाणिज्य तथा आपुर्ति मन्त्रालयका सचिव ङइन्द्र प्रसाद उपाध्याय, त्यसैगरी उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका र उपभोक्ता अधिकारकर्मी कुमारी खरेल। म बहसको सुरुवात चाहिँ आपूर्ति सचिवबाटै गर्न चाहन्छु। अहिले पेट्रोल लगायतका इन्धन लिनको लागि नागरिकलाई कति अप्ठ्यारो परेको छ भन्ने कुरा तपाईँलाई जानकारी छ?
निश्चित रूपले विद्याजी, अहिले चाहिँ पेट्रोलियम पदार्थ लगायतको अत्यावश्यकीय वस्तुहरूको आपूर्ति असहज हुँदै गइरहेको छ। यो लगभग 3 महिना हुन लागिसक्यो। बजारमा आपूर्तिको अवस्था न्यून हुँदै गएको कारणले माग धान्न सकिरहेको अवस्था छैन र जति हामीसँग आपूर्ति भएको वस्तु छ त्यसलाई सबै उपभोक्ताको माझमा समानुपातिक र न्यायोचित तरिकाले वितरण गर्ने व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण र कठिन बन्दै गइरहेको यथार्थता हो।
ङइन्द्रजी, भाउ कति पुगेको छ भन्ने थाहा छ तपाईँलाई?
निश्चित रूपले अहिले बजारमा जसरी मुलुकलाई समस्या परेको छ त्यो समस्या समाधान गर्ने सहकार्य सबै पक्षबाट हुनु जरुरी थियो। यद्यपि बजारको नियमित प्रक्रियामा जुन स्वभावले बजारको भाव वृद्धि हुन्छ, अत्यावश्यक वस्तुको भाव वृद्धि हुन्छ, त्यो रूपमा नभइकन अस्वाभाविक रूपमा वृद्धि हुन थालेको आभास सरकारलाई भएको छ र त्यसलाई
एकैछिन, पेट्रोल र ग्यास चाहिँ कतिसम्म मूल्य तिरेर नागरिकहरूले किनिरहेका छन् तपाईँ भन्न सक्नुहुन्छ अहिले?
हामीले अनुगमनमा पठाएको निकायका पदाधिकारीहरूले पनि यसको सूचना सङ्कलन गरिरहेको अवस्था छ। हामीले कल्पना गरे भन्दा बाहिर यदाकदा सबै ठाउँमा त्यस्तो होइन, यदाकदा त्यस्तो चाहिँ अवस्था सिर्जना भएको देखिएको छ।
कति कुमारीजी,
सबै ठाउँमा होइन भन्नुभयो, सबै 20वटा 20वटा नहोला तर 19वटामा भएको छ। यसमा म के भन्छु भनेदेखि सरकारी निकायले मूल्य 8,000 10,000 तिरेका छन्।
के छ त्यो भनेको के हो? मूल्य तपाईँले भनिदिनुहोस् न। उहाँले मूल्य अलि भन्न अकमकाउनु भयो।
जस्तो ग्यासको 8,000 10,000 मूल्य तिरेका छन्, पेट्रोलमा 500 लिटर त मेरो आँखाबाट किनेछन् उपभोक्ताले। त्यो मात्रै होइन, लाइन लागेका छन् उपभोक्ताहरू। एउटा राज्यसँग एउटा योजना छैन। राज्य के हो? अभिभावक हो कि होइन राज्य?
एकैछिन कुमारीजी, तपाईँलाई यो विषयमा जानकारी थियो?
निश्चित रूपले
10,000सम्म एउटा ग्यासको मूल्य जसलाई नियमित अवस्थामा किन्दा, साबिकको अवस्थामा किन्दा कतिमा पाउँछौँ हामी?
1400को हो ग्यास प्रति सिलिन्डर।
10,000सम्म हेर्नुहोस् त।
त्यसै कारणले 10,000को जानकारी त मलाई थिएन, 8,000सम्म बिक्रीमा गयो भनेर भन्ने देखिएपछि राज्यका संयन्त्र जुन अनुगमनमा खटिनु भएको थियो उहाँहरूले कारबाहीको दायरामा ल्याइसक्नु भएको छ। नियमनकारी निकाय परिचालित भएका छन् बजारमा र त्यसलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ।
हजुर, हस्, धन्यवाद। म एकचोटि सहभागीहरू कहाँ पुग्न चाहेँ।
मेरो नाम पूर्णमाया मङ्ग्राती, म बागडोलबाट आएको। म एउटा सानो मूर्ति फ्याक्ट्रीमा काम गर्छु। काममा जानुपर्छ, अब टाढा छ, गाडीको अभाव छ, गाडीमा झुन्डेर जानुपर्छ, कहिले छतमा बस्नुपर्छ, हिँड्नुपर्छ, कहिले गाडी पाएन भने ग्यासहरू चाहिँ पाउँदैन। अब त्यो दाउरा साउरा अलिअलि गरेर जसो तसो अहिलेसम्म चलाएको छ। अब चाहिँ धेरै गाह्रै छ, तेलहरू पाउँदैन, खाने तेल, दाल, चामल हरेक चिज महँगो छ।
हस्, तपाईँलाई धेरै धन्यवाद।
म रेणु कार्की, जो दिनभरि ज्याला गरेर बालुवा चालेर गिट्टी कुटेर र नाङ्लो पसल खोलेर जो दिनभरि ज्याला गरेर कमाइरहनु भएका मजदुरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कालो बजारीमा महँगो तिरेर, तपाईँ आफै भनिरहनु भएको छ 8,000 तिरेर मेरो आँखा अगाडि लियो भनेर, उहाँहरूले चाहिँ यो 8,000 तिरेर लिन सक्ने स्थिति पनि छैन र दिनभरि ज्यालादारी गरेर खानुपर्ने अवस्थामा उहाँहरू लाइनमा गएर बस्न सक्ने स्थिति पनि नभएको हुनाले उहाँहरूको परिवार चाहिँ भोक भोकै मर्ने स्थिति छ। र एउटा कोठामा बस्नुहुन्छ, स्टोभ बालेर त्यहाँ मट्टीतेल पनि छैन, स्टोभ बालेर खानको लागि मट्टीतेल पनि छैन र आगो बाल्न पनि घरबेटीले नदिने अवस्थामा चाहिँ उहाँहरूको परिवार कसरी जिउन सक्नुहुन्छ र तपाईँहरूले उहाँहरूको विषयमा के सोच्नु भएको छ?
भनेपछि कठिन कठिन छ आजकल जिन्दगी। पशुपतिजी, यस्तो सामान्य उपभोक्ताहरूलाई मार पर्ने गरेर बिक्री गर्ने निकायमा त तपाईँहरू नै हुनुहुन्छ, किन त्यस्तो बिक्री गर्नुहुन्छ?
हजुर, खाद्यान्न वा अन्य सामानको मूल्य वृद्धि भएको छ, त्यसमा दुई मत छैन। तर के छ भने हाम्रो मार्का पनि बुझ्नुपर्छ। अहिले काठमाडौँ वीरगञ्ज भएर वा नेपालगञ्ज जुन सामान ढुवानी भएर आउँछ त्यसको भाडा कहाँबाट पुगेको छ, डिजेल पाउँदैन, उद्योग चलेको छैन, कामदार आउन सक्दैन उद्योगमा र हाम्रो कच्चा पदार्थ आउन सकेको छैन। भारततिर ट्रक, हजारौँ ट्रकको लाइन त्यहाँ अड्किया छ र त्यो सामान आउन नसकेर अझ केही मूल्य वृद्धि भएर सामान जुन रिस्क लिएर व्यवसायीहरूले पुर्याएको छ त्यसलाई म भन्छु सराहना गर्नुपर्छ। वास्तवमा अहिलेको अवस्थामा यदि आपूर्ति व्यवस्थालाई सहज बनाइएको छ भने वा केही व्यवसायीहरूले वा रिस्क मोलेर काम गरेका छन् यस्तो अवस्थामा, र हामीले सकेसम्म सामान पुर्याउने प्रयास चाहिँ गरेका छौँ। तर परिस्थिति असहज छ।
भनेपछि अहिलेको अवस्थामा यसरी असामान्य ढङ्गले भाउ बढ्नु चाहिँ नौलो कुरा होइन, यो सामान्य हो।
होइन, असामान्य रूपले बढ्नु भनेको म भन्दिनँ, तर सामान्यको सामानहरूको भाउ बढ्या छ। बढ्नुमा कस्ट बढेछ, लागत बढेछ। लागत बढ्ने कारण सबैलाई थाहा छँदैछ। आज हाम्रा उद्योग व्यवसायहरू बन्द छन्, बाटोघाटो बन्द छ, ट्रक पाउँदैन। एउटा ट्रकवालाले 7 दिनसम्म पनि जुन दिन 2 दिन 3 दिनमा एक ट्रिप गर्नुपर्ने ठाउँमा 7 दिन 8 दिन 10 दिन लाग्छ। आउँदा आउँदा कुन ठाउँमा ढुङ्गा हानेर त्यसको ट्रक फुटालिन्छ थाहा छैन। सामान्य भाडाभन्दा दोब्बर तेब्बर चौब्बर भाडा लागेको छ। डिजेल पाउँदैन, ब्ल्याकमा किनेर डिजेल त्यसमा हाल्नुपर्ने हुन्छ अवस्था। त्यसैले विभिन्न कस्ट बढेको छ।
हाम्रा स्टोर भएका सामान छ नि,
हजुर, हस्, धन्यवाद। कुमारीजी, एकैछिन मैले तपाईँलाई नै प्रश्न सोध्दै थिएँ। सरकारतर्फबाट सचिवज्यू ङइन्द्रजीले भन्नुभएको कुरा र पशुपतिजीले भन्नुभयो, उहाँहरूले गरिराख्नु भएको जुन काम छ यो काम चाहिँ पर्याप्त र सन्तोषजनक छ, तपाईँहरूले कसरी हेर्नुभएको छ?
एकदमै छैन, एकदमै छैन। यो जति सरकारको प्लान हुनुपर्ने हो, जति एउटा योजना हुन्छ, आपूर्ति जस्तो आपूर्ति आयात हुन गाह्रो भयो, यहाँ त भएको त सामान वितरण गर्न सकिन्छ नि, त्यो छैन। निजीबाट के छ, त्यहाँ भएको सामानको त मूल्य अस्ति नै बढ्यो, अहिले होइन, जबकि त्यो सुरु नभइकन मूल्य बढ्यो। पसलमा टन्नै छन्, गोदाममा टन्नै छन् सामान, तर बाहिर आएन। सरकारले लु यसो समस्या पर्यो, योजना खोइ त, आपूर्तिको योजना खोइ, अहिले लु जति भएको सामान त सामान वितरण गर्न सकिन्छ नि, त्यसको योजना खोइ, प्लान खोइ, वितरणको योजना खोइ, यो हुनुपर्छ पर्दैन एउटा।
छ त्यस्तो योजना ङइन्द्रजी?
निश्चित रूपले छ। अहिले समस्या भएको 3 महिना भइसक्यो। 3 महिनाको व्यवस्थापन गर्नु भनेको पनि आफैमा चुनौतीपूर्ण थियो। अहिले यो अवस्थामा आउँदासम्म हामीले बजारको व्यवस्थापन गरेकै हो। योजनै नभएको सरकारको होइन, त्यस्तो कुरा पनि होइन। र एकजना महिलाले उठाउनु भयो असाध्यै संवेदनशील तरिकाले आफ्नै अगाडि 8000 लियो भनेर भन्ने विषय आफ्नै आँखा अगाडि होइन, मैले यसलाई करेक्सन गर्न चाहेँ यहाँले भन्नुभयो जस्तो, तर सूचना हामीलाई अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको जानकारी आएको छ र हाम्रा अनुगमनका निकायहरू परिचालन गरेका छौँ हामीले।
हजुर, हस्,
हामी अहिले यो भूमिकामा छौँ, एउटा भूमिकामा सरकारमा बसेर बजारलाई सहजीकरण गर्ने र उपभोक्ताको हित संरक्षण गर्ने, अर्को भूमिकामा हामी आफू पनि उपभोक्ता हौँ। त्यो मार हामीले महसुस गरेका छौँ, हाम्रो परिवारमा पनि त्यो समस्या छ।
हजुर, एकैछिन, हजुर, एकैछिन। पशुपतिजीले चाहिँ भर्खरै भन्नुभयो कि कालो बजारीमा बढी मूल्य तिरेर हामीले डिजेल राखेर गाडी ल्याउनु पर्ने भएको हिसाबले सामानको भाउ महँगिएको हुन सक्छ भन्ने कुरा उहाँले यहाँ बताउनु भयो। भनेपछि त्यो सामान्य हिसाबले पेट्रोल पम्पबाट र नागरिकले चाहिँ नपाउने तेल उहाँहरूले चाहिँ कसरी पाउने रहेछ? कालो बजारीबाट चाहिँ तेल कसरी आउने रहेछ?
अब यो विषय अलिकति मैले पछाडि फर्केर जोड्न चाहन्छु। उहाँले अहिले भनेको विषय सान्दर्भिक छ, किनभने उहाँहरूको अहिले सामान थर्ड कन्ट्रीबाट होस् अथवा इन्डियाबाट इम्पोर्ट गर्दाखेरि यातायातको मुभमेन्ट हुन नसक्दाखेरि लागत बढ्न गएको निश्चित रूपले हो, तर त्यही मात्रै कारण हो भन्ने मलाई लाग्दैन। जुन बेला
होइन, उहाँले भन्नुभयो नि कालो बजारीबाट बढी मूल्य तिरेर हामीले इन्धन लिनुपर्छ भन्ने, जुन त्यो इन्धन चाहिँ कसरी पाइँदो रहेछ? तपाईँलाई त्यो जानकारी छ त्यस्तो खालको त्यसरी इन्धन पाइन्छ भन्ने विषयमा?
अब यहीँनिर राष्ट्रलाई सङ्कटमा परेको बेलामा जहाँ जहाँ जुन जुन जिम्मेवारी र भूमिकामा भएको सोसाइटीको समाजको समूह हुन्छ त्यसले इमान्दारीपूर्वक काम गरिदिनुपर्छ। निश्चित रूपले हामी कहाँ इमान्दारिता खस्केको अवस्था हो। यदि त्यो कालोबजारीमा संलग्न हुने व्यवसायी अथवा कुनै पनि त्यो खरिद गर्ने पनि बिक्री गर्ने पनि त्यो समूह इमान्दार भइदिएर राष्ट्रलाई सङ्कटमा परेको बेलामा हाम्रो पनि भूमिका छ सहयोग गर्ने, सहजीकरण गर्ने भन्ने कुरालाई मात्रै पनि हेक्का राखिदिन सकियो भने सायद यो समस्या न्यून हुन सक्छ।
भनेपछि उपभोक्ता र विक्रेता नै इमान्दार हुनु पर्यो, सरकारको खासै कम भूमिका रहन्छ।
होइन, त्यस्तो पनि भन्न खोजिनँ मैले, त्यस्तो पनि।
म एकचोटि सहभागी कहाँ पुग्न चाहेँ।
म प्रभाकर खड्का, भनिभन्न जावलाखेलबाट। राष्ट्रको अवस्था अहिले आइसियुमा रहेको बिरामी जस्तो छ, तर सरकारको सचिवले अहिले भन्नुभयो काम गराइ चाहिँ नि कस्तो छ भने ओपिडीमा रहेको सामान्य बिरामीलाई हेर्ने डक्टरको जस्तो भयो। सरकारले चाहिँ यो चुनौतीलाई सामना गर्न कस्तो किसिमको रणनीति बनाएको छ र कालोबजारी र चाहिँ यो कमजोर आपूर्ति व्यवस्था भनेको मितमित भन्छन् नि, यो एकदम मिल्ने साथीहरू, एउटाको ले अर्कोलाई सपोर्ट गर्छ। यो अवस्थामा त्यो चुनौतीसँग सामना गर्न स्ट्रेटेजी अथवा रणनीति सरकारको के छ? उद्योग वाणिज्य क्षेत्रले पनि आफ्नो आन्तरिक रूपमा यो चुनौतीलाई सामना गर्न के गरिरहेछ र भारतबाट जुन अघोषित नाकाबन्दी भइरहेछ, उहाँहरूको भारतमा रहेको काउन्टर पार्ट एजेन्सीहरूसँग उहाँले के कस्तो किसिमको चाहिँ सम्बन्ध मेन्टेन गर्नुभएको छ र त्यहाँको गभर्मेन्टलाई नेपाली जनताले दुःख पाइरहेको छन् भनेर त्यहाँ सहजीकरणको लागि चाहिँ उहाँले प्रेसर बिल्डअप गर्नको लागि के कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
हस्, धेरै धन्यवाद तपाईँलाई। मैले सचिवज्यूबाटै जवाफ लिन सुरु गरेँ। रणनीति के छ सरकारसँग यो अवस्थासँग जुझ्नको लागि?
अहिलेको हाम्रो अवस्था भनेको टोटल हाम्रो कुल मागको 15-20% आपूर्ति गर्न सक्ने क्षमता, त्यसले 100% माग धान्न सक्ने क्षमता स्वाभाविक रूपले हाम्रो क्षमतामा कमी आइ नै गयो। त्यहाँनिर त्यो देखियो स्पष्ट रूपमा। जहाँसम्म यहाँले भन्नुभएको छ त्यही 15-20% आपूर्तिलाई पनि समानुपातिक र न्यायोचित कसरी बनाउन सकिन्छ भनेर सरकारले कार्यक्रमहरू र रणनीतिहरू ल्याएको अवस्था छ र हामीले प्रयोग गऱ्यौँ।
के ल्यायो त्यो भनिदिनुहोस् न।
मैले भन्दैछु, हामीले प्रयोग गऱ्यौँ उपभोक्ताहरूको माझमा र आम जनसमुदाय र उपभोक्ताहरूकै सल्लाहमा हामीले दुई तीनवटा प्रयोगहरू गऱ्यौँ। यो अहिलेको व्यवस्थापन गर्नलाई यो कालोबजारी पनि नियन्त्रण गर्न सकियोस् र भएको वस्तु चाहे त्यो खाना पकाउने ग्यास होस्, यद्यपि खाना पकाउने ग्यास सरकारको नियन्त्रणमा छैन, वितरण निजी क्षेत्रलाई जिम्मा लगाएको वस्तु हो त्यो, र पेट्रोल डिजल र मट्टीतेल सरकारको निगम नेपाल आयल निगम मार्फत वितरण हुने प्रणालीमा छ र त्यसलाई हामीले व्यवस्थापन गर्न जोर बिजोर प्रणाली सुरुमा लागू गऱ्यौँ र त्यसमा पनि केही कमी कमजोरीहरू देखियो। त्यसपछि अहिले लट सिस्टमको आधारमा सवारी साधनहरूलाई सकेसम्म थोपा थोपा सञ्चय गरेर हामीले चाहिँ उपलब्ध गराउँ यो चाडबाडको समयमा भनेर प्रयास गऱ्यौँ र त्यसले केही काम गरेको छ। हामीले चाहिँ सकारात्मक भएको कुरालाई सकारात्मक पनि भन्नुपर्छ, यद्यपि त्यसले सम्बोधन गर्न सकेको छैन। हामीसँग दुई थरी उपभोक्ताहरू छन्, एक थरी एकपछि अर्को सुविधाको लागि लिएर जाने, एक थरी बिचरा कहीँ।
अब मान्छेहरू चाहिँ 8 दिन 10 दिन लागेर ग्यासको लागि पेट्रोलको लागि रात बिरात सडकमै बसेको कुरा त तपाईँको ख्यालमा होला नि सचिवज्यू?
हजुर, निश्चित रूपले हो। हामीले त्यसलाई पारदर्शी रूपले आज हामीसँग यो क्षमतामा वितरण हुने अवस्था छ, हामी यति बिक्री गर्न सक्छौँ भनेर सूचना दिएर नै हामीले उपलब्ध गराएका छौँ। यद्यपि पाइन्छ कि भनेर बस्नु स्वाभाविक हो। अभाव भएको बेलामा, ड्राई भएको बेलामा, पेट्रोलियम पदार्थको क्राइसिस सङ्कट भएको बेलामा उपभोक्ताहरूले पाइन्छ कि भनेर लाइनमा बस्नु स्वाभाविक हुन्छ। तर आपूर्ति पक्षलाई पनि हेर्दाखेरि हामीले 100% माग धान्न 15-20% सप्लाईको क्षमताले निश्चित रूपमा कठिन भएको अवस्था हो।
बाँकी प्रतिशतलाई चाहिँ मिलाउनलाई तपाईँहरूले के काम गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि केही छ भनेदेखि
विकल्पमा निश्चित रूपले त्यसको विकल्पको रूपमा दुई तीनवटा अप्सन्सहरूलाई हामीले विकल्पलाई हामीले खोजी गऱ्यौँ। एउटा दक्षिणतिरबाट आउने नाकाहरूमा जब अवरोध भएर आपूर्ति न्यून हुन गयो, 15-20% सीमित हुन गयो, त्यसपछि उत्तरी नाकाहरू खोल्नुपर्छ भनेर भन्ने कुराहरू हामीले पहिलेदेखि नै योजना बनाएको हो। यो भुइँचालो वैशाख 12 गते र त्यसपछि आएका पराकम्पनबाट खलबलिएको हाम्रा राजमार्गको अवस्थालाई स्तरोन्नति गरेर सञ्चालनमा ल्याउनुपर्छ भन्ने कामहरू हाम्रो तर्फबाट भयो। यद्यपि त्यहाँको भौगोलिक अवस्थाले हेर्दाखेरि गर्दाखेरि त्यहाँ त्यति सहज अवस्था थिएन, बर्सातको समय भयो र हामीले यो आफ्नो एउटा हाम्रो मुलुकले मात्रै त्यो बोर्डर पोर्टलाई अपरेसनमा ल्याउने भन्दा पनि चिनिया सरकारसँग वार्ता गरेर त्यसलाई जति सक्यो चाँडो सञ्चालनमा ल्याउने कोसिस गऱ्यौँ र अहिले खोल्ने प्रयास भइरहेको छ।
अहिले चाहिँ अन्य नाकाहरू खोल्नको लागि प्रयास भइरहेको छ, कहिले सफल होला?
त्यसमा त एउटा नाका रसुवागढी केरुङको खुलि नै सकेको छ, त्यहाँबाट आवागमन सुरु भइसक्यो र केही पेट्रोलियम पदार्थ आइसकेको अवस्था छ र अरू उपभोग्य वस्तुहरूको पनि आवागमन सुरु भइसकेको छ। तर तातो पानी र खासाको जुन मार्ग छ त्यो मार्गमा अहिले पनि अलि समस्याहरू छन् र त्यहाँ खासापट्टि चिनिया सरकारका अधिकारीहरू त्यहाँको जोखिमलाई ध्यानमा राखेर उहाँहरू पहिला सुरुमा त न्यालममा, त्यसपछि सिगासेमा सिफ्ट गरेको अवस्था छ र त्यहाँबाट फेरि पुनः कर्मचारी र पदाधिकारीहरूलाई ल्याएर राख्ने अवस्था अलिकति अहिले पनि जोखिममा रहेको भन्ने कुरा आइरहेछ र हामीले वार्ता गरिरहेका छौँ र जति सक्यो चाँडो त्यो नाका पनि खुलाउने पहल भइरहेको छ।
हस् हस्, मैले यहीँ रोक्न चाहेँ। निकै धेरै सहभागीहरूको हात उठेको छ, त्यहाँ दोस्रो हारमा महिला सहभागीको हात उठेको देखेँ।
म रमिला श्रेष्ठ, म व्यवसायका साथसाथै गृहिणी र एकल महिला भएको कारणले म नेपाल सरकारको तर्फबाट आउनुभएका आपूर्ति सचिवज्यूलाई सोध्न चाहन्छु कि मेरो फास्टफुड व्यवसाय हो, व्यापार व्यवसाय पनि सञ्चालन गर्न सकिरहेको छैन।
व्यवसाय भन्नाले तपाईँको के व्यवसाय छ?
मुलुक अहिले एकदम जटिल अवस्थामा गुज्रिरहेको छ। बजारमा हामीले जबै सामानहरू डबल मूल्यमा किन्न पनि पाइरहेको छैन, बजारमा कालोबजारी मौलाउँदैछ। यसमा नेपाल सरकारले के कस्तो कदम चाल्नु भएको छ कि मूक दर्शक मात्र भएर हेरिरहनु भएको छ भन्ने मलाई चाहिँ सोध्न मन लागेको छ।
सुन्नुहोस् न, हजुर हस्, तपाईँले अघिपछि जस्तै खालका खानाहरू ग्राहकलाई दिन पाइराख्नु भएको अवस्था छ कि अवस्था फेरिएको छ अहिले?
दाउरा बालेर चलाइरहेका छौँ, मोमो चाउमिन यस्तै एक दुई तिन थाली आइटमहरू मात्र हामीले बेचिरहेका छौँ। अहिले पहिला त सबै मेनु अनुसारले तपाईँहरूले जे अर्डर गर्नुहुन्छ हामी त्यही उपलब्ध गराउँथ्यौँ।
पहिला चाहिँ कस्तो थियो? ए, आजकल चाहिँ मेन्यु तपाईँले लुकाएर राख्नु भएको छ।
परिस्थिति देशको यस्तो छ, यसमा हामीले यति थरी मात्र हामीले पकाउन सकिन्छ भनेर, त्यो पनि अनामनगर अब व्यापारिक त्यो अफिसियल एरिया भएर दाउरा बाल्न हामीलाई मुस्किलै छ, किनभने अफिसहरूमा धुवाँ जाने कारणले गर्दा हामीलाई गाह्रो छ अझै।
तपाईँलाई धेरै धन्यवाद। म अरू यस्तै समस्या भएको कोही सहभागी हुनुहुन्छ भनेदेखि लिन्छु।
नमस्कार, म श्रीराम गौतम, म ललितपुर ठेचोबाट आएको। मेरो प्रश्न चाहिँ विशेष गरी हाम्रो आपूर्ति सचिवज्यूलाई छ। जुन पेट्रोल हामी 500 रुपियाँ लिटर तिरेर किनिरहेका छौँ, अर्थात् बजारमा बिक्री भइरहेको छ भन्ने कुराहरू छ, यो कालोबजारीको पराकाष्ठा भइरहेको छ भन्ने कुराहरू छ, त्यसमा उहाँहरूले के पहल गर्नुभएको छ भन्ने कुरा एउटा क्वेसन हो।
हस् श्रीरामजी, तपाईँलाई धेरै धन्यवाद प्रश्नको लागि। म एकचोटि पशुपतिजी कहाँ पुग्न चाहेँ। अघि प्रभाकरजीको प्रश्न पनि थियो तपाईँलाई।
प्रभाकरजीको प्रश्न ज्यादै सान्दर्भिक छ। म वास्तवमा भन्नुहुन्छ भने उद्यमी व्यवसायीहरू अहिले पीडित अवस्थामा, तराईका हाइवेको दक्षिणतिरका हरेक उद्योग बन्द छ। उद्यमीहरूले आफ्नो ब्याज ब्याङ्कलाई तिर्नुपर्ने अवस्था छ, तर तिर्न सक्ने अवस्था छैन। मजदुरको, श्रमिकहरूको ज्याला, कामदारहरूको ज्याला, करिब करिब 1 खरबको सामान भारतको कलकत्ता बन्दरगाहमा वा ड्राइपोर्ट वा विभिन्न नाकाहरूमा अड्केर त्यो सामानहरू आउन सक्ने अवस्था छैन। जहाँसम्म यो
अब यो अवस्थामा चाहिँ तपाईँले भारतीय आफ्ना समकक्षीहरू, व्यापारी समकक्षीहरू माझ यो विषयमा छलफल गरेर दबाब सृजना गर्ने केही गतिविधि गर्नुभएको छ भन्ने चाहिँ उहाँको प्रश्न थियो।
होइन, कतिपय कुराहरूमा अब यो क्यामेरा अगाडि बोल्न गाह्रो पर्छ होला, तर हामी त्यसमा सजग छौँ, लागेका छौँ। म यति मात्रै भन्न चाहन्छु।
के गर्नुभएको छ अलिकति बताइदिनुहोस् न, राहत मिल्थ्यो नि।
होइन, अब यो अहिलेको अवस्थामा के छ भने दुईवटा प्रब्लम, एक त तराई मधेस आन्दोलन जसले गर्दाखेरि यो बन्द भयो, 43 दिनसम्म अब अघोषित नाकाबन्दी यदि अहिले भन्नुहुन्छ भने त्योभन्दा अगाडि 43 दिनसम्म सरकारले के पनि गरेन, आन्दोलन हुँदाहुँदै पनि त्यसलाई सम्बोधन चाहिँ गर्न सकेन।
ल ठिक छ, सरकारले गरेन, तपाईँहरूले के गर्नुभयो त्यो बताइदिनुहोस् न बुझ्ने भाषामा।
होइन, त्यो आन्दोलन सम्बोधन गर्ने अधिकार हामीलाई छैन, उनीहरूको डिमान्ड होइन, होइन म त्यही भन्दैछु म, त्यो भन्दै होइन, हामीले गर्न सक्ने आपूर्ति हाम्रो आफ्नै उद्योग बन्द छ, आफ्नै व्यवसायहरू बन्द छन्, हामीले त्यो व्यवसायबाट उत्पादन गरेको सामान कसरी पुर्याउने मार्केटमा?
होइन, यो आपूर्ति व्यवस्था सहज बनाउनको लागि चाहिँ तपाईँहरूले के के गर्नुभयो मलाई जम्मा 3वटा पोइन्ट मात्रै भनिदिनुहोस् त। ए, भनेपछि हामीलाई घाटा भयो भनेर चुपै लागेर तपाईँहरू बसिराख्नु भएको छ, अरू विषयमा तपाईँहरूले बोल्नु भएको छैन।
होइन, घाटा लाग्ने होइन, नै होइन, हाम्रो उद्योग तोडफोड भएको छ, हाम्रो उद्योग सञ्चालन गर्न दिएको छैन, त्यहाँ ट्रकहरू जाँदाखेरि ट्रकहरूमा तोडफोड भएको छ, ती सामानहरूमा अब निकाल्न सक्ने अवस्था छैन भनेपछि हामीले आपूर्ति व्यवस्था वा हामीले गर्न सक्ने काम त्यो होइन, हाम्रो अधिकारको कुरा होइन, अधिकार भनेको सरकारको हो वा आन्दोलनकारी दललाई हामीले विभिन्न समयमा रिक्वेस्ट गऱ्यौँ, तपाईँ आन्दोलनको स्वरूप परिवर्तन गर्नुहोस्, बन्द हडताल गर्नु भनेको कुनै पनि हालतमा उचित हुँदैन, जनतालाई दुःख दिएर काम गर्न सकिन्न भन्दा पनि कतिपय कुरा हाम्रो कन्ट्रोलमा छैन। हामी उद्यमी व्यवसायी यहाँहरू जस्तै छौँ, हामी के गर्न, उहाँ दिदीले मोमो पसल चलाउनुहुन्छ, अब उहाँ कहाँ छैन भने उहाँले के गर्नुहुन्छ? उहाँले गएर गुहार्ने, सरकारलाई गुहार्नु बाहेक त केही पनि छैन।
हजुर हस्, म एकैछिन सहभागीहरू कहाँ पुग्न चाहेँ।
हामीले पनि त्यस्तै गर्ने कुरा हो।
मैले एउटा प्रश्न सोध्छु तपाईँहरूलाई, 3 दिन अथवा 2 दिन लाइनमा बसेर पेट्रोल लिने कोही हुनुहुन्छ? लाइन बसेर पेट्रोल लिनुभएको तपाईँले? ल मैले दुईजनाको अनुभव सुने है त, यहाँनिर
सरोज दुवाडी, काठमाडौँबाट। मैले चाहिँ हिजो अस्ति दुई दिन जति राखेँ बाइक होइन, बाइक मैले लाइनमै राखेँ। मेरो 400 नम्बरमा थियो बाइक। अनि त्यसपछि मभन्दा पछाडि पनि 600 भन्दा बढी बाइकहरू थियो। तैपनि मैले त जसो तसो गरेर बाइकमा पेट्रोल हालेँ होइन। तर 5-6 जना पुलिसहरू चाहिँ कसरी आउनुभयो भने आफ्नै तरिकाले पेट्रोल हाल्नुभयो, जानुभयो, सर्वसाधारणको मतलब छैन। त्यस कारणले उनीहरूले फुल फुल पेट्रोल हाल्नुभयो। जनतालाई चाहिँ लाइनमा राखियो तर पेट्रोल पाउने अवस्था भएन। पहुँचको आधारमा पेट्रोल दिइयो।
पेट्रोल दिने गरिन्छ भन्ने तपाईँ अनुभव।
दुई तारा भएको पुलिसहरू पनि हुनुहुन्थ्यो तर जनताले पेट्रोल पाएन।
सन्ध्या थापा मगर, म धोबीघाटमा बस्छु। म यसो कुरामा चाहिँ एउटा मेरो आफ्नै छोरा जानुभएको थियो पेट्रोलको लागि लाइनमा बस्नलाई। उहाँले चाहिँ अनि कति घन्टासम्म लाइनमा बस्नुभयो, तर आधा लाइनमा बस्नेले चाहिँ पाइसक्नुभयो र सिधै पेट्रोल सिधै। तर त्यो लाइनमा बस्नेहरू चाहिँ अब दिनका खाइ नखाइ बस्नुभयो, उहाँहरू चाहिँ आधा रातसम्म बसेर पनि नपाइकन चाहिँ निराशजनक फर्किनु पर्ने अवस्था आएको छ होइन। सोर्स फोर्स लगाएर चाहिँ जुन लाइनमा नबसी पनि दिने, अरू अगाडि अगाडि त्यस्तो लगाएर चाहिँ लाइनमा नबसिकन अरूले पाउने अवस्था पनि यस्तो भइरहेको छ। अनि यसमा चाहिँ अब हजुरहरूले के भन्नुहुन्छ होला?
हस्, धन्यवाद तपाईँलाई। मैले सचिवज्यूबाट जवाफ लिन चाहेँ। भुक्तभोगीहरूको अनुभव त तपाईँले आफैले यहीँ सुन्नुभयो।
एकदम यो पहुँचवालाहरूले सर्वसाधारणको लाइनबाट मिचेर गएर पेट्रोल भरेर अथवा डिजेल भरेर जाने र सर्वसाधारणले नपाउने अवस्था हामीले सुन्नमा आएपछि नेपाल सरकारका कर्मचारीहरू, वाणिज्य मन्त्रालय, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका करिब करिब 70 भन्दा बढी कर्मचारीहरू विभिन्न स्थानमा मोबिलाइज गरेका छौँ र जुन जुन पम्पहरूमा जे जति परिमाणमा त्यो पेट्रोल डिजेलहरू हामीले पठायौँ, नेपाल आयल निगमबाट गयो, त्यो 6000, 8000, 12,000 लिटरको दरले पुगेको छ उपभोक्ताहरूको सङ्ख्यालाई हेरेर र पम्पहरूबाट कुपन बाँडेर पहिले नै स्पष्ट रूपमा त्यो सूचना राखिएको छ। अनि
भनेपछि अब तपाईँहरूले पहुँचवालाहरूको लागि अलि विशेष व्यवस्था गर्नुपर्ने भयो होला है, अप्ठ्यारो छ निकै नै।
पहुँच यहीँनिर मैले अघि पनि यहाँलाई जोड्न खोजेको थिएँ त्यही कुराहरू, हामीले यस्तो बेलामा पनि पहुँचवालाहरूलाई प्रयोग गर्न खोज्ने अनि पहुँचवालाबाट सजिलो तरिकाले इन्धन भर्न खोज्ने प्रवृत्तिलाई पनि डिस्करेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो सुरुदेखि।
हजुर हस्,
यो अहिलेको बेला भनेको ऐपछिको जस्तो नर्मल सामान्य अवस्था होइन, यो सङ्कटको बेला हो। सङ्कटको बेलामा सामूहिक रूपमा सहकार्य गरेपछि मात्रै यस्ता समस्याहरूलाई निराकरण गर्न सकिन्छ।
हजुर हस् कुमारीजी,
यदि त्यस्तो सूचना आयो भने, हामीलाई जानकारी भयो भने हामीले तत्कालै कारबाहीमा जाने गरी परिचालन पनि हामीले गर्ने व्यवस्था मिलाएका छौँ।
म यहीँ अलिकति जोड्न चाहन्छु।
हजुर हस् कुमारीजी।
म यो गायत्री पेट्रोल पम्प छ नि एकान्त कुनामा, अब धेरैलाई थाहा छ, त्यो अन the way त्यो बाटैमा छ। त्यहाँ के भयो भन्छ भनेदेखि लाइनमा बसे जनता र उपभोक्ता लाइनमा बसेका छन्, पेट्रोलभित्र अब बाहिर लाइनमा बस्ने त बाहिर लाइनमा बस्यो, 100वटा मोटरसाइकल ल्याएर पेट्रोल पम्पभित्र हाल्यो, 12 नम्बर बक्क पछतर पुग्यो। अब त्योभन्दा पछाडि भएका आएन। हाम्रो निकाय सरकारी निकायले जस्तो पुलिस प्रशासनलाई वितरणमा राख्दाखेरि उहाँहरूको पनि अलिकति माग छ, त्यो हुँदाखेरि उहाँहरू चाँडै भित्रै पस्दाखेरि अलिक सजिलो होला कि सहज होला कि। अनि अर्को के भन्दाखेरि हामी कस्तो भन्दाखेरि एक खालको त मुन्द्रे भन्छौँ नि, मुन्द्रेपना भन्छौँ नि हामी, उनीहरू देख डराएर पछाडिकोले देख्दै देख्दैन, अगाडिको पालो उसको आइहाल्छ, ऊ बोल्दै बोल्दैन। कति कुरामा हामी आफूको उपभोक्ताको कन्सियस हुनुपर्छ, किन भन्दाखेरि जस्तो आफूले त पायो, उसले अगाडिको लाइनमा बसेको पायो, पछाडिकोले पाएन, अनि उसले पाउँछ भने ऊ बोल्दैन भने।
समग्रमा भन्नुपर्दा तपाईँ उपभोक्ता अधिकारको लागि काम गर्ने संस्थासँग आबद्ध पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ ठोस रूपमा अहिलेको अवस्थामा के के काम गरिराख्नु भएको छ?
हामीले भनेको झकझकाउने हो, हामी आफै स्वतः कहीँ पनि प्रेजेन्टेसन हुन्छौँ, त्यहाँ गएर निगमन गर्नका लागि
तर उपस्थिति त न्यून देखिन्छ नि तपाईँहरूको पनि।
हामीले यस्तो हामीलाई कस्तो, हामी एक्लै जाने कुरा होइन, हामी एक्लै जाँदाखेरि हाम्रो त्यहाँनिर सुनवाई हुँदैन। सिडिओ कार्यालय मिटिङ थियो, त्यहाँ कुरा के राख्यौँ भनेदेखि हामीले जस्तो ग्यास छ नि, ग्यास ठुल्ठुलो होटलहरूमा जान्छ, होटल तताउनुको लागि ग्यास जान्छ, हामीले कुरा धेरै राखिरहेको छ, जस्तो होटल तताउन ग्यास जान्छ त्यहाँ कम गर्ने, इलेक्ट्रिसिटी त्यहीँ गर्ने, त्यहाँ युज गर्ने, अनि यता जनताले त यता पाउने भयो नि त ग्यास, त्यो बढी कन्ट्याक्ट हुन्छ, प्रेस अनि यो होटलहरूमा ठुल्ठुलो होटलमा कन्ट्याक्ट हुन्छ, ट्याक्स पनि तिर्नु परेन, उता कन्ट्याक्ट भएपछि उता जाने भयो ग्यास, उपभोक्ताबाट कम हुने भयो। हामीलाई वास्तव यति धेरै सर्टेज, यति सर्टेज हुने थिएन, अनि हामीलाई सर्टेज भयो, हामीले यो पनि झकझकाइरहेको छौँ। अनि अर्को कुरा ग्यास जुन 7.1 बाँड्यो, त्यो बाँड्दाखेरि पनि 3 किलो मात्रै त्यसमा ग्यास हुन्छ, 4.1 पोइन्ट त्यो लेदो हुन्छ। जब लेदो मात्रै रहन्छ भने ग्यास पाउँछ 3 पोइन्ट मात्रै। हामीले त्यो पनि कुरा राख्यौँ। क्वालिटी लु ठिकै छ, 20,000 पाउन्डमा 40,000ले पाए, तर त्यसलाई क्वालिटी क्वान्टिटी दुइटै पुग्नु पर्यो उपभोक्तालाई, त्यो कुरा राख्यौँ हामीले, तौल पनि हुनुपर्छ।
गुणस्तर र तौल पनि विचार गर्नु पर्यो भन्ने। हस्, निकै धेरै हात उठेको छ।
अनि अर्को अर्को म यहाँ जोडिहाल्छु अलिकति।
हजुर हस्, म केही समयपछि आउनेछु कुमारीजी, निकै धेरै हात उठेको छ। तर यो बिचमा चाहिँ म काठमाडौँमा भेटिएका केही उपभोक्ताहरूले अहिलेको अभावले देखा परेको समस्याबारे साटेको केही अनुभव चाहिँ म यहाँ राख्न चाहन्छु।
तेल अब कुनै साथीहरूबाट यताउता कन्ट्याक्ट भएपछि 350 रुपियाँ लिटर, यसो 550 पनि भनिरहेछन् मान्छेले।
अहिले ग्यास नपाइरहेछ, 10,000 पनि तिर्नुपर्छ, देशको स्थिति यस्तै हो भनेर भन्ने कुरा गरे यहाँ।
पहिले त अब 1200-1500मा आउँथ्यो होला, अहिले 2500 पर्छ भनेर भनेको थियो। अलिकति बढी चाहिँ ड्यामेज भएको भएर 1500मा दिएको।
अब पुरानै सामानै हो, नयाँ सामान त अहिले खासै केही पनि आएको छैन होइन, त्यो हिसाबमा रेट महँगो भएको होला।
इलेक्ट्रिक सामानले यो इन्धनले गर्दाखेरि धेरै यो यसको बिक्री बढेको कारणले गर्दाखेरि धेरै यो यसमा अब तपाईँको भनौँ न अब यसमा डबलै जस्तो पनि हुन आएको छ।
सबैको भाउ बढेको छ अहिले। कुनै चिजमा हामीले चाहिँ नर्मल चाहिँ पाएको छैनौँ। जुन चाहिँ अहिले नाकाबन्दीले गर्दा गर्दा प्रशस्त मात्रामा नै हामीले पाएको छ, त्यसमा पनि सामान पाइँदैन कति, होइन। अब आज यहाँ आइसक्यो, चिनी छैन, चिनीको अभाव छ।
सामान्य नागरिकले यस्तो अवस्थामा कसरी बाँच्ने सचिवज्यू, केही उपाय सिकाइदिनुहोस् न।
निश्चित रूपले जटिल परिस्थिति हो र मैले यहाँहरूका माझमा अलिकति विकल्पको रूपमा पनि हामीले अत्यन्त कठिन अवस्थामा हाम्रो आपूर्ति क्षमता धेरै घटेर गएको अवस्था हो।
आपूर्ति गर्दाखेरि हाम्रो आफ्नो आन्तरिक उत्पादनको वस्तु भयो भने व्यवस्थापन गर्न सजिलो हुने, विदेशबाट आयात गर्ने वस्तु सहज रूपमा आउन नसकेको अवस्थामा हामीले त्यसका विकल्पहरूमा केही ध्यान दिनु आवश्यक छ भन्ने लाग्छ। मलाई यहाँ समाजमै पनि हाम्रो इन्धनको किफायती प्रयोग गर्न सकिने सम्भावनाहरू छन्। सकभर हाम्रो हाउस होल्डमै पनि, हाम्रो घरमै पनि चाँडो खाना पाक्ने पदार्थहरू पकाउने, धेरै परिकार नपकाउने र सामूहिक रूपमा पनि खाने प्रवृत्ति पनि आएको छ। समाजमा हामीले वैकल्पिक इन्धनको लागि बिजुली लोड सेडिङ नगरिदिनको लागि हामीले सम्बन्धित निकायमा अनुरोध गरेका छौँ। बिहान बेलुका खाना पकाउने समयमा बिजुलीको लाइन नकटाइदिने गरी अनुरोध गरेर व्यवस्थापन गरेका छौँ। त्यसै गरी अहिले यहाँ यो उसमा पनि आयो।
भनेपछि नागरिकले यति बुझ्दा भयो, अब अहिले खाना पकाउने समय बिहानको 10 बजेसम्म अथवा 9 बजेसम्म, कति बजेसम्म, त्यो समय तालिका पनि भनिदिनुहोस् न तपाईँ।
हजुर हजुर, 6 बजेदेखि 10 बजेसम्म बिजुली नकाटिने व्यवस्था गर्न अनुरोध, बिहान पनि बेलुका पनि दुईटै समयमा योजना पनि छ, अनुरोध पनि छ र त्यसमा काम पनि भइरहेको छ।
त्यो बिहानको समयमा अनुरोध भएको छ कि अहिले तपाईँहरूको योजना मात्रै हो?
अहिले मलाई लाग्छ त्यसरी आएको छ। यस्तो छ अहिले
ल कुरा सुनौँ है त एकचोटि उहाँहरूको, ल एकचोटि सुनौँ उहाँहरूको कुरा।
हुन त
म तपाईँ कहाँ पुग्न चाहेँ। हजुर उठ्नुहोला कृपया।
नमस्ते, मेरो नाम उमेश शर्मा, म एउटा विद्यार्थी हुँ। तपाईँले भन्नुभयो हामीले लोड सेडिङ कटौती गरेका छौँ, तर मेरो हिजो कलेज गएर आउँदाखेरि जब खाना राइस कुकरमा पकाउनलाई जोडेँ त्यसको 5 मिनटपछि नै बत्ती गयो। अब मैले त्यो खाना कसरी खाने?
अचकल्टो भयो तपाईँको खाना।
मेरो खाना अझ कल्टो भयो। त्यसबाट झिकेर मैले ग्यासमा पकाउँ भने मेरो ग्यास पनि छैन। अब म कसरी के खाएर सुतौँ? तपाईँको लागि मेरो यो क्वेसन।
यहाँले असाध्यै राम्रो
हस्, धन्यवाद। अर्को एकजना सहभागीको पनि सुरुदेखि हात उठेको देखेको थिएँ मैले त्यहाँ, महिला सहभागी, तपाईँ उठ्नुहोला कृपया।
नमस्कार, मेरो नाम रमा बुढाथोकी। अहिले यहाँ के भन्छ भने हुने खानेहरूको लागि भन्दा पनि हुन्छ नि, हुँदा खानेहरूको लागि चाहिँ एकदम धेरै पीडादायी छ क्या। मान्छेहरूले के हुन्छ भने 300को ज्याला मजुरी गरेर 300 बालुवा चाल्नु भएको छ भने अघि हजुरले भन्नुभयो 10,000 त होइन होला, 8,000 चाहिँ होला भन्नुभयो। त्यो सुन्दा कस्तो हुन्छ नि नराम्रो लाग्यो, किनभने उनीहरू 300 कमाउने मान्छेले 8,000को ग्यास किन्न असम्भव छ। अब हुन त राज्यले नीति नियमहरू बनाउँदैछ, गर्दैछ, हुँदैछ भन्छ, हामी न्युज हेर्छौँ, अपडेट हेर्छौँ, हेर्दाखेरि ए ल अब त हुने हो भनेर भन्छ, तर त्यो भइसकेको छैन। अब यसलाई चाहिँ अब जनताले चाहिँ के गरेर एउटा मात्र एउटा यस्तो पोइन्ट भनिदियो जुन कुराले अहिले हेरिरहनु भएको जनताहरूले चाहिँ ए न यो कुराले चाहिँ अब हामीले पाउँछौँ कि अब हामी सुख पाउँछौँ कि भन्ने केही यस्तो केही छ भने प्लिज भनिदिनु अनुरोध गर्छु।
हस्,
कठिन अवस्था हो। कठिन अवस्थामा कठिनतालाई नै बेहोर्न सक्ने धैर्यता र साहस चाहिँ हामीलाई आवश्यक हुन्छ। म अलिकति
भनेपछि धैर्यता र साहस नै आवश्यक पर्यो। अहिलेको तपाईँको सन्देश त्यही हो।
मैले अलिकति जोडौँ यसमा।
हजुर,
मैले भनिरहेको छु सामान्य अवस्था होइन, असामान्य अवस्था हो। आपूर्तिको क्षमता कमजोर छ। हामीले व्यवस्थापन गरेर अनि समाज घर चलाउनु पर्ने अवस्थामा विकल्पहरूमा जानु जरुरी हुन्छ। यहाँले अघि पनि भन्नुभयो कम आय
त्यो सँगसँगै सरकार पनि कमजोर छ, नागरिकहरू एक छाक मात्रै खानुहोस्, बेलुकी भोकै बस्नुहोस् अथवा बिहान भोकै
म
कम मैले
बस्नुहोस्, त्यही हो तपाईँको।
यहाँ अलिकति नि म
अलिकति जोडेँ, अलिकति जोड्छु मैले। अलिकति न्यून आय भएका उपभोक्ताहरूले कसरी अस्वाभाविक मूल्यमा पनि खरिद गर्न सक्छन् भन्ने कुरा आयो। पटक पटक 8,000 को कुरा आएको छ। 8,000 पनि समाचार माध्यमबाटै थाहा पाएर कारबाही भएकै कुराबाट जानकारी भएको हुनाले त्यो सेयर गरेको मात्रै हो। अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने प्रयास कुनै पनि हालतले स्वीकारयोग्य हुँदैन। त्यसको लागि राज्यका संयन्त्रहरू कारबाही गर्ने रूपमा परिचालन भएका छन्।
हुन्छ, तपाईँले कारबाहीको कुरा उठाउनु भयो, अहिले कतिजनालाई कहाँ कहाँ के कारबाही भएको छ भनिदिनुहोस् त, तपाईँले भनिदिनुहोस्।
समाचार माध्यममा हिजो मात्रै पनि आएको छ। हाम्रो चाहिँ अनुगमनका निकायहरूले परिचालित भएर कारबाहीमा लगेका केसहरू वाणिज्य विभाग र स्थानीय प्रशासनबाट पर्याप्त रूपमा छन्। सामान्य अवस्थामा पनि बजारमा अनुगमन गरेर कारबाही गरेको अवस्था छ। यद्यपि उहाँहरूले भन्नुभयो जस्तै अहिलेको सप्लाईको क्षमताको विकल्पमा हामी जानै पर्छ। सामान्य अवस्था र अहिलेको अवस्थामा केही सुधारहरू आएको छ, त्यसलाई पनि हामीले रिकग्नाइज गर्नुपर्छ।
हजुर, हस्, हजुर पशुपतिजी, उहाँले भन्नुभएको जस्तो इन्धनको जोहो गर्ने त्यो अवस्था रहला।
पक्कै पनि त्यही अवस्था रहला। हामीले वास्तविकता बुझ्नुपर्छ। सचिवजीले जति भने पनि उहाँको हातमा कुराहरू छैनन्। म भन्छु विद्युत भनेको एक दिनमा उत्पादन गर्न सकिने वस्तु होइन। खोलामा पानी घट्दै गइराखेको छ, विद्युतको आपूर्ति अझ कम हुन्छ भन्छु म। अब तपाईँहरू तयार भएर बस्नुहोस् वास्तवमा भन्नुहुन्छ भने, होइन प्लिज एकछिन एकछिन।
यहाँ अलिकति जोड्न चाहन्छु ल।
हजुर कुमारीजीले केही भन्न खोज्नु भयो जस्तो, एकैछिन मैले पशुपतिजीलाई रोकेँ।
हजुर, म अलिकति के जोड्न चाहन्छु भने चिनीको कुरा आएको थियो, म दुवैजनालाई उहाँहरूलाई मेरो क्वेसन यो चिनीको कुरा आएको थियो अघि।
हाम्रो नेपालमा चिनी प्रशस्त भयो भने पर्याप्त छ भन्ने भएको थियो, नेपालको चिनीले पुग्छ, उत्पादनले पुग्छ भन्ने भएको थियो है।
हामी चिनमा आत्मनिर्भर छौँ
चिनीको कुरा अरू टाढा कुरा नजाउँ, तर यो 3 महिनामा चिनी कहाँ गयो त? 3 महिना त चिनी मात्रै जनताले खाएर नलाई इन्धन पाइन भनेर।
भनिदिनुहोस् त पशुपतिजी।
अनि एउटा कुरा यो के भयो, सबै कालो बजारी। कालो बजारी के भयो, अब धनाढ्यलाई राख्नु पर्यो नि त, नभए त यो आफ्नो देशमा पर्याप्त हुँदा 3 महिनामा त कसरी गयो त? मलाई यो एउटा कुरा, यो अर्को कुरा तेलको ग्यासको कुरा आएको थियो, तेलको कुरा गर्छु म। तेलमा 3टा ट्याङ्की हुन्छ, यसमा डिपोमा 3टा ट्याङ्की हुन्छ, एउटा ठुलो ट्याङ्की हुन्छ, साइड साइडमा सानो हुन्छ होइन। त्यस्तो हुँदाखेरि त्यो डिपोमा हामीले कहाँ हेर्छौँ, त्यो डिपो गएर डिपोमा मात्रै बिचमा मात्रै हेर्छौँ हामी, ठुलो ट्याङ्कीमा चुहाट कहाँ हुन्छ, छेउछेउमा हुन्छ, त्यो त हामी देख्दैनौँ। जनताले यसो हेर्छौँ तेल सिद्धेछ, हामी जान्छौँ त्यहाँनिर कालो बजारी त्यहाँ हो तेलको।
हजुर पशुपतिजी, एउटा कुरा नि, दिउँसो लिन जाँदा नपाइने, राति राति जाँदा पाइने, पसलहरूमा पनि राति राति भिड लाग्ने, अनि ग्यास पनि पोको पारी पारी बोरामा पोको पारी पारी राति नै गुडाउनु पर्ने, राति पाइने दिउँसो नपाइने, यो कारण के होला?
हजुर हेर्नुहोस्, चर्को नारा दिन बडो सजिलो छ। हामी जे जे पनि भन्न सक्छौँ, कालाबजारी भयो, यो भयो, चिनी 3 महिनासम्म आएन, कहाँ गायब भयो भन्न बडा सजिलो छ कि। तर चिनी काठमाडौँको स्टक हुँदैन, फ्याक्ट्रीमा हुन्छ, फ्याक्ट्रीबाट आउने सहज अवस्था छ छैन। र यो चिनी भनेको अहिले तिहारसम्ममा सिद्धिने अवस्था हुन्छ। अब नयाँ उखुको नयाँ काट्ने बेला आएको छ, अझ समस्या आउँछ म भन्छु, किनभने किसानले उखु काटेर मिलसम्म पुर्याउन सक्दैनन्, मिल सञ्चालन हुने अवस्था छैन। यस्तो अवस्थामा अब राति सामान पाउने नपाउने, केही सामानहरू बोर्डरबाट चोरी पैठारी भएर आइराखेको छ।
राति नै आइपुग्छन्।
त्यसमा ग्यास पनि छ, पेट्रोल पनि छ, डिजेल पनि छ। त्यो आएर केही हदसम्म आपूर्ति भएको छ। अझ तराईको कुरा गर्नुहुन्छ भने केही डिजेलहरू आपूर्ति उताबाट आएर भएको छ। त्यसमा राज्यले राजस्व पनि गुमाएको छ, क्वालिटीको कुराहरू होला। तर एउटा पक्ष यो छ भने केही हदसम्म आपूर्तिलाई सहज पनि बनाएको छ। पेट्रोल पम्पहरूबाट डिजेल ग्यासको कुराहरू गर्नुहुन्छ भने त्यसको एकदमै कति लिटर पठायो डिजेल वा पेट्रोल पम्पमा कतिवटा मोटरसाइकल कारलाई वितरण भएको छ, त्यसको हिसाब छ त्यहाँ। यदि 1-2% त्यहाँ मोटरसाइकल अगाडि बस्ने मान्छेले अहिलेको अवस्था के छ भने त्यो नम्बर पनि बेच्ने अवस्था छ। 5 लिटर म 1 नम्बरमा छु, ल यो नम्बर लिन्छ भने 1000 रुपियाँ देऊ, म आफ्नो मोटरसाइकल झिकेर अर्को मोटरसाइकल राख्ने अवस्था पनि छ। मान्छेले त्यसलाई एउटा व्यवसायको रूपमा पनि अवसरको रूपमा लिएका छन्। त्यो गलत होला सही होला त्यसलाई म जजमेन्ट गर्न चाहन्न, तर अवस्था चाहिँ कठिन छ।
म एकचोटि सहभागीका पुग्न चाहे, दाल र तेलको भाउको विषयमा कसैले मलाई बताइदिनुहोस् न, तपाईँलाई भन्न मन लाग्यो। ल सुरुमा यहाँ धेरै गरिसकेँ।
म दिनेश तुलाधर, नेपाल खुद्रा व्यापार सङ्घको प्रतिनिधि र मेरो खुद्रा पसल पनि छ। अहिले यो असहज अवस्थाको अगाडि दालको भाउ र अहिले लगभग तेबर हुन थालिसकेको छ। त्यस खाने तेलको लगभग 115मा हामी पहिला बेच्थ्यौँ भने अहिले 250सम्म नाघेको अवस्था छ, हैन।
खाने तेलको
अब यो पछि पनि हेर्न खोज्दाखेरि अझ 300 पनि।
सुन्नुहोस् न, तपाईँ आफै खुद्रा व्यवसायी हुनुहुन्छ, खुद्रा व्यापार गर्नुहुन्छ भने यो कसरी बढ्यो?
हजुर हजुर
यो अहिले त आपूर्ति भएको छैन भनेपछि तपाईँहरूसँग भएको माल सामान त पहिलेकै सामान हो, गोदाममै भएको सामान हो, कसरी एकाएक गोदाममै भएको सामान यसरी भाउ बढ्यो?
हजुर। अब हामी खुद्रा व्यवसायीसँग स्टक भन्ने त्यतिको हुँदैन, हैन, किनभने हामी साना व्यवसाय हुन्। त्यस कारणले अब म आपूर्ति मन्त्रालयको सचिवज्यूलाई म सोध्न चाहन्छु के भन्दाखेरि कुनै पनि चिज अनुगमन भनेर एउटा भूमिका बाँधिन्छ। त्यो कुरा अनुगमन ठुला जुन गोदाम गर्नेहरू, ठुला व्यापारीहरू जुन सप्लायर भनिन्छ, उहाँहरूलाई किन अनुगमन हुँदैन? साना व्यापारीलाई गएर अनुगमन गरे जस्तो गरेर समातेर लगेर दुःख दिएर यो भूमिका किन गरिन्छ? त्यो मेन मुहान हुन्छ नि, मेन मुहानमै गएर दूषित पानी हो कि होइन भन्ने कुरा त्यहाँ गऱ्यो भने धारामा त शुद्ध र अशुद्ध भन्ने कुरा थाहा पाइहाल्छ।
हजुर हस्,
त्यस कारणले गर्दा मुहानलाई गएर किन शुद्ध पारिन्न?
तपाईँलाई धेरै धन्यवाद। सचिवज्यू, मैले जवाफ लिइहालेँ।
जुन बेला भुइँचालो गयो त्यति बेला पनि बजारमा उहाँले भन्नुभयो जस्तै होलसेलरबाट रिटेलर कहाँ सामान नगएको अवस्था आयो। हाम्रो बजारमा धेरै विकृतिहरू छन् भन्ने कुरामा सन्देह थिएन हामीलाई, त्यस कारणले पनि अनुगमन हुनुपर्छ भन्ने कुरा हो।
होइन, गोदामकै भाउ पनि, गोदाममै भएको सामानको भाउ पनि तेब्बर चौवर कसरी बढ्छ?
एकछिन हजुर, होइन, दालको मूल्य त अन्तर्राष्ट्रिय मूल्य नै बढ्यो भनेर भन्ने व्यवसायीहरूको छ।
त्यति मात्रै हो जवाफमा त।
अब यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घको
होइन, त्यो त बढेरै आएको होला नि त गोदाममा आउँदा पनि, यहाँ आइसकेपछि पनि फेरि बढाउने।
त्यहाँ आइसकेपछि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टेसन अघि भन्नुभएको छ उहाँले, त्यहाँ ट्रान्सपोर्टेसनको केही कस्ट लाग्यो होला, तर उहाँले भन्नुभयो जस्तै निश्चित रूपले बजारमा विकृति छ। यो क्राइसिसको समयमा अनुचित लाभ लिने, फाइदा उठाउने प्रवृत्ति निश्चित रूपमा बजारमा छ। त्यसकारणले हामीले निजी क्षेत्रको छाता सङ्गठन एफएनसिसिआई, सिएनआई र च्याम्बरलाई पनि लिएर हामीले चाहिँ संयुक्त अनुगमनमा गएर होलसेलर कहाँबाट पनि सामान निकालेको हाम्रो उदाहरण छ। यहाँलाई पनि जानकारी होला। पटक पटक हामीले बजारलाई इन्टरभेन्सन गरेका छौँ, हस्तक्षेप गरेका छौँ। यद्यपि त्यो गर्दा पनि पर्याप्त भएन। त्यसकारणले मैले पटक पटक जोड्ने खोजेको छु, सङ्कटको बेला भनेको फरक हो, सामान्य अवस्थामा व्यवसाय गर्नु भनेको फरकको अवस्था हो।
रोक्ने उपाय चाहिँ खै केही भएको देखिँदैन, जनता झन्झनै मारमा पर्दै गइरहेका छन् दिनदिनै।
होइन, रोक्ने पर्याप्त हामीले उपायहरू अवलम्बन गऱ्यौँ। उपायहरू अवलम्बन गर्दाखेरि पनि बजारमा विकृति देखिए। एउटा उदाहरणलाई प्रतिनिधिमूलक तरिकाले प्रस्तुत गरेर सबै बजार यस्तो छ भनेर निष्कर्षमा पनि पुग्न हुँदैन। राम्रो काम गर्ने व्यवसायीहरू पनि हुनुहोला, राम्रो काम गर्ने अरू निकायका पदाधिकारी पनि हुनुहोला, तर बजारमा विकृति छ र त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकारले आफ्ना संयन्त्रहरू परिचालन गरेको छ भन्ने मात्रै मेरो कुरा हो।
हस्, धन्यवाद तपाईँलाई। म एकचोटि फेरि सहभागी कहाँ पुग्न चाहन्छु।
नमस्कार, म टिकाराम पनेरू वीर अस्पतालमा कार्यरत छु र वीर अस्पतालको खरिद इकाइमा कार्यरत छु। वीर अस्पतालले औषधि अभाव झेलिरहेको अवस्था छ। 15 दिन जेनतेन धान्न सक्ने अवस्था छ। अब यस्तै समस्या भयो भने औषधि चाहिँ अभाव हुन्छ, एकदम कठिन अवस्था हुन्छ भन्ने कुरा मैले जानकारी लिएको थिएँ। र अस्ति गभर्मेन्ट डाक्टर एसोसिएसनले चाहिँ ब्लड डोनेसन गर्न एउटा कार्यक्रम राखेको थियो वीर अस्पतालमा। ब्लड डोनेसन गर्नको लागि एउटा ब्लड ब्याग नपाएर कार्यक्रम चाहिँ पोस्टपोन गर्ने पर्ने अवस्थासम्म आयो र वीर अस्पतालमा चाहिँ ब्लड नभएर अपरेसन रोकिने, अपरेसन सर्ने सम्म यस्तो समस्या यो वीर अस्पताल मात्रै होइन, सबै अस्पतालले यस्तो समस्या झेलिरहेको अवस्था छ। र प्याथोलोजीको रिएजेन्टहरू नपाएर टेस्ट समयमा नहुने, त्यसले चाहिँ बिरामीलाई प्रत्यक्ष असर पारेको अवस्था छ।
मेरो नाम पार्वती मङ्ग्राती हो होइन, म चाहिँ बागडोलबाट। मेरो चाहिँ घरमा के समस्या छ भने मम्मी दमको रोगी हुनुहुन्छ, अहिले झन् चिसो बढ्दैछ होइन, दिनको 24 घन्टा अक्सिजन लगाइरहनु पर्ने हुन्छ होइन, तर इन्धन अभावको कारणले गर्दा त्यो ल्याउन सकिरहेको छैन। अब सधैँ हस्पिटलमा राख्ने पनि अक्सिजन दिएर नै हो होइन, अब घरमै अक्सिजन छ भने हस्पिटल किन लगिरहने डबल खर्च गरेर भन्ने हिसाब, तर इन्धनको कारणले गर्दा अक्सिजन ल्याउन समेत गाह्रो भइरहेछ।
यहाँ औषधि वितरकहरूको तर्फबाट पनि हामीले सहभागी बोलाएका छौँ। म तपाईँहरूको अनुभव सुनौ।
म नेपाल औषधि व्यवसायी सङ्घको प्रतिनिधि महासचिव पनि हो। हामीले हाम्रा चाहिँ जुन टायरहरू छन्, जस्तै हाम्रो औषधि बनाउने कम्पनी छन्, औषधि चाहिँ आयात गर्ने आयातकर्ता छन् र औषधिलाई वितरण गर्ने थोक छन् र औषधिलाई चाहिँ ग्राहकसम्म बिरामीसम्म पुर्याउने खुद्रा व्यवसायीहरू छन्। त्यसलाई हामीले चाहिँ विभिन्न निकायसँग चाहिँ समन्वय गरेर अहिलेसम्म हामीले जुन एउटा जुन अहिलेको देशको असहज परिस्थितिमा पनि हामीले औषधि अभाव हुन दिएका छैनौँ। र
भनेपछि अहिले औषधिको अभाव छैन बजारमा?
अहिलेसम्म छैन। यदि यस्तै स्थिति भयो भने यहाँ धेरै इन्धनकै कुरा आयो र जस्तै
भर्खरै वीर अस्पतालबाट सहभागी हुनुभएका टीकारामजीले त भन्नुभयो अभाव छ हामी कहाँ भनेर।
होइन यो अब होइन औषधि यो सरकारी निकाय
अब 15 दिन मात्रै हामीसँग भण्डारमा छ, त्योभन्दा यस्तै अवस्था लम्बिरह्यो भने 15 दिनपछि अवस्था निकै जटिल छ भनेर कस्तो हो, कति छ हाम्रो भण्डारमा?
होइन यो औषधिको आयातकर्ता थोक व्यवसायसँग बुझ्दाखेरि अब करिब करिब हामीले 1 देखि 1.5 महिनालाई पुग्ने स्टक हामीसँग छ र कुनै पनि लाइफ सेभिङदेखि लिएर जनरल औषधिसम्म 1-1.5 महिनालाई पुग्ने जुन सरकारी निकायको कुरा छ, सरकारी निकायहरूको चाहिँ यहाँ चाहिँ उहाँहरू टेन्डर मार्फत जुन चाहिँ हामी बजारमा र उहाँहरूको चाहिँ रेट अलिक फरक पर्ने हुनाले र चाहिँ अहिले जुन इन्धनको कारणले गर्दाखेरि हाम्रा व्यवसायीहरूले सरल ढङ्गले ढुवानी दिन नसक्ने हुनाले त्यो चाहिँ उहाँहरूलाई अभाव होला। मेरो चाहिँ जुन वाणिज्य सचिव ज्यू हुनुहुन्छ, अब 1.5 महिनालाई पुग्ने हामीसँग स्टक छ, त्यो औषधि स्टकलाई बिरामीसम्म पुर्याउने व्यवस्थाको लागि औषधि व्यवसायी सङ्घलाई चाहिँ यो पेट्रोलियम पदार्थ के कस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ उपलब्ध गराइदिनु हो, छिटो यदि उपलब्ध गराइदिनु भयो भने, भएन भने अहिले दाल चामलको भन्दा पनि बढी, अब दाल चामल त 1-2 दिन नखाएर पनि मान्छे चाहिँ अन्नसन बसेर पनि 15-20 दिन एक महिना बाँच्न सक्छ, तर औषधि एक मिनट पाएन भने त्यो बिरामी मर्न सक्छ। उहाँलाई त्यही अनुरोध गर्न चाहन्छु म।
हस्, धेरै धन्यवाद। मैले सचिवज्यूबाट जवाफ लिन चाहेँ।
वास्तवमा औषधि र हस्पिटलको सेवा सरकारको इन्धन आपूर्तिको पहिलो प्राथमिकतामा परेको सेवा भएको जानकारी गराउन चाहन्छु। हामीले अस्पतालका सिसियु आइसियुहरू बन्द हुन नपाउन्, औषधि आपूर्तिमा कठिनाई उत्पन्न नहोस् भनेर जति छ हामीसँग सञ्चय भएको त्यसलाई पहिलो प्राथमिकतामा राखेर एम्बुलेन्स, हस्पिटल सर्भिसेसहरू, औषधि यो प्रथम प्राथमिकतामा परेको वस्तु सेवा हो। त्यसकारणले हामीसँग भएको क्षमता सीमित मात्रामा जति छ त्यसलाई उपलब्ध गराउने गरी व्यवस्थापन गरेका छौँ। यति जानकारी गराउन चाहन्छु। जहाँसम्म उहाँले जोड्नु भएको प्रश्न छ, हामीले हामीसँग सीमित मात्रामा आपूर्ति भएको वस्तुलाई प्राथमिकता क्रम तोक्दाखेरि महत्त्व त सबैको छ, आवश्यक सबै क्षेत्रमा छ र त्यो कुरा हामीले बुझ्दियौँ भने अत्यावश्यक सेवामा सेवा अवरुद्ध हुने गरी असर पर्ने गरी आपूर्ति व्यवस्थापन गर्नलाई सहजीकरण गरिदिनलाई पनि म आग्रह गर्न चाहन्छु। अलिकति माग कस्तो पनि आइदिइरहेछ अहिले भने एम्बुलेन्स सर्भिसहरू भए, दमकलहरू भए, अनि त्यसपछि आएर हस्पिटलका सर्भिसेसहरू भए, दुग्ध पदार्थ बोक्ने सवारी साधनका लागि भयो, त्यसमा अवरोध हुने गरी अरू तरिकाले अलिकति प्रेसर दबाब दिने गरी चाहियो भनेर भन्ने माग वृद्धि भइरहेको छ। त्यसले हामीसँग भएको सीमित आपूर्तिलाई प्राथमिकतामा हामीले जान नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले पनि यो प्राथमिकता सरकारले तोकेको प्राथमिकतामा हामीले अहिले लामो दूरीका र छोटो दूरीका बस, सार्वजनिक सवारीका यातायातका साधन, हस्पिटल अनि दुग्ध पदार्थ, दमकल र एम्बुलेन्स सर्भिसलाई पहिलो प्राथमिकतामा राखेर इन्धन उपलब्ध गराइरहेको अवस्था छ। त्यसमा अरू तरिकाबाट सेकेन्डरी प्राथमिकताका ठाउँहरूबाट दबाब भएन भने सायद त्यो क्षेत्रमा असर पर्दैन होला।
हजुर हस् कुमारीजी, अहिलेको आपूर्तिमा देखिएको अभाव र कालो बजारी रोक्न सरकारले दुईटा मात्रै काम गर्नु पर्यो भनेदेखि के गर्नु पर्ला?
एउटा योजना ठोस जसले चाहिँ जनतालाई पनि इन्फर्मेसन होस्, हामीलाई पनि जनताले इन्फर्मेसन भएपछि हामी पनि यसरी भोलि पाउँदैछौँ भनेपछि उहाँहरूको एउटा उग्रता रोकिन्छ।
कम्तीमा जानकारी दिन पर्यो।
जानकारी दिनु पऱ्यो, एउटा इन्फर्मेसन चाहियो। अनि हामीले गर्ने काम जति हामी गर्छौँ त्यसमा चाहिँ ठोस कदम कसरी चाल्नुपर्छ भनेदेखि ग्यासको लागि हो भने ग्यासका विकल्प छन् अरू, जस्तो इन्डक्सन चुलो बजारमा अभाव छ, 10,000 चुलो ल्याउनु चाइनाबाट, किन त पाइन्छ नि उनीहरूमा, त्यो ल्यायो भने एउटा त्यहाँ घट्छ। अहिले यो समस्या समाधान गरेपछि पछिका दिनमा त बत्ती बरु कम भए सोलर युज गर्न सकिन्छ, जस्तो यसमा सोलर युज गर्न सकिन्छ। मेन अर्को के आएको छ भने खाद्यान्नको समस्या, यो अहिले हामीले आजभोलि देखिरहेको छैनौँ, तर मानव सङ्कट अब आउँदैछ यहाँ। यो अब अझै 2 महिना 3 महिना लम्बिँदाखेरि मानव सङ्कट अब आउँछ। खाद्यान्नको अहिले योजना बनाउनु पर्यो। खाद्यान्न हामी कहाँ कति छन्, कति डिपोमा छन्, ती डिपोमा भएका बाँड्नु पर्यो। नभए भोलिदेखि अब अहिले हाम्रो घरमा चोर पस्यो भने सुन चाँदी होइन, ग्यास होला भनेर टेन्सन भयो हामीलाई। अब हामीले अरू होइन ग्यास पायौँ भने हामीलाई दसैँ तिहार होइन, त्यो सबभन्दा अहिलेसम्मको सबभन्दा ठुलो चाड हामीले मान्न थालिसक्यौँ। त्यो भएर अब हामीले के गर्नु पर्यो, अबका दिनमा जति अहिलेका सङ्कट छन्, औषधिको कुरा उहाँले गर्नुभयो, औषधि एउटा, अर्को कुरा जुन खाद्यान्न छ, खाद्यान्नको भोलि ठुलो सङ्कट हुँदैछ यहाँ। आफ्ना योजना चाहिँ जनतालाई पनि देखाउनु पर्यो, त्यसले गर्दाखेरि जनताले पनि अलिक ढुक्क भएर आफ्नो जुन अहिले संयमता छ त्यसलाई अपनाएर बस्दाखेरि अलिक सजिलो होला।
हजुर हस्, धन्यवाद। मैले पशुपति मुरारकाबाट अब तपाईँहरू सामाजिक उत्तरदायित्वको प्रिय कुरा पनि गर्नुहुन्छ, सँगसँगै अब भुइँचालो जाने बित्तिकै सीमामा अवरोध हुने बित्तिकै भाउ पनि तपाईँहरू नै फेरि ह्वात्तै बढाउनुहुन्छ। यस्तो बेलामा तपाईँहरूको नैतिकता चाहिँ कहाँ जान्छ?
होइन, भाउ बढाउने जहाँसम्म कुरा गर्नुहुन्छ, नैतिकता भने हामी आफै सङ्कटमा छौँ बाबा, यो भन्न मिल्दैन तपाईँले।
कमाउने बेला मात्रै हो नि त।
सङ्कट होइन भन्न बडा सजिलो छ कि सारा उद्योग व्यवसायहरू ध्वस्त भएका छन्, अर्थतन्त्र ध्वस्त भएको छ। कमाउने भने त कहाँ कहाँ, अहिले हामीले आफ्नो कर्मचारीलाई तलब दिन पायौँ भने दसैँमा दसैँ पेस्की बाँड्न सकेनौँ, तलब दिन सकेका छैनौँ। तलब दिन पायो भने त्यो धेरै ठुलो कुरा हुन्छ। इभन राष्ट्र ब्याङ्कले ब्याजलाई 3 महिना म्याद थपिदिएको छ कि ल पुससम्म तिर्नु भनेर, तिर्न सक्ने अवस्था छैन। सारा उद्योग व्यवसाय बन्द भएको अवस्थामा कहाँबाट हामीले आपूर्ति गर्नु? आपूर्ति माग र
व्यापारीलाई त उल्टो राहत पनि दिन्छ सरकारले।
एउटा कुरा के भन्नुहोस् भने माग र आपूर्तिमा यत्रो ठुलो ग्याप छ। हामीले जतिसुकै कुरा गरे पनि त्यो ग्याप चाहिँ मिट गर्न सकिन्न अहिलेको अवस्थामा। यदि यही अवस्था कन्टिन्यू गर्यो भने, यसलाई निरन्तरता दिने भने यसको राजनीतिक समाधान बाहेक हामीले जति जेसको कुरा गरे पनि गर्न सक्दैनौँ। हाम्रो अझ धान काट्ने बेला भएको छ, यो धान काट्ने बेलामा यदि किसानले आफ्नो धानलाई फ्याक्ट्रीसम्म पुर्याउन सकेन भने, उखु पुर्याउन सकेन भने अवस्था कस्तो आउला त्यो विचार गर्नुहोस् न।
एकैछिन
यहाँ ग्यास पाएन, तेल पाएन, नुन पाएन, औषधि पाइरहेको छैन, के अक्सिजन पाउँदैन। आखिरमा चल्ने उद्योग भनेको इन्धनबाट हो, बिजुलीबाट हो, यातायात चल्ने भनेको इन्धनबाट हो। यदि त्यो जम्मै नाकाहरू बन्द हडतालहरू खोलिएनन् भने यो अवस्था झन्झन चर्को हुन्छ। म तपाईँहरूलाई डराउन खोजेको होइन, यसले गर्दाखेरि भोलि होर्डिङ गर्ने प्रवृत्ति बढ्ला, तर पनि वास्तविकता भनेको यही हो।
के गर्नु पर्यो त? उपभोक्ताले के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो र तपाईँहरूले?
उपभोक्ताले भन्दा पनि सरकारले होइन, हामी कसैको हातमा छैन अहिलेको अवस्थामा। सरकारले जो आन्दोलनमा छन् वा जसले नाकाबन्दी गरेका छ वार्ता गरेर छिटोभन्दा छिटो यो अवस्थाबाट निकास दिन भने यो प्रब्लम चाहिँ लम्बिन्छ।
हजुर हस्, म अब चाहिँ यहीँ टुङ्ग्याउँछु कार्यक्रमलाई। अहिले देखा परेको अभाव घटाएर कालो बजारी रोक्न सरकार र निजी क्षेत्रबाट कस्तो प्रयास भइरहेको छ भन्ने बारे आज गरिएको बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा वाणिज्य तथा आपूर्ति सचिव ङइन्द्र प्रसाद उपाध्याय, त्यसै गरी उपभोक्ता अधिकारकर्मी कुमारी खरेल र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।